नमस्कार, शुभ बिहानी। बर्खा लागे जस्तो छ। हिजोदेखि अलिअलि कन्टिन्युस पानी पनि परिरहेको छ। अनि पानी पर्दै गर्दाखेरि मेरो हिजो राति चाहिँ ऐनामा हेर्दा अब त निकै केशहरू सेतो, मैले कलर गरेकी छुइनँ है, मेरो यहाँ केशहरू चाहिँ निकै फुल्न थालेको छ। अनि आफैलाई ऐनामा राम्ररी निहालेर हेरेँ, बुढो भएको जस्तो त लागेन। अनि बेलुका बसेर यो कविता कोरेकी तपाईहरू सामुन्ने प्रस्तुत गर्दैछु। कविताको शीर्षक छ मान्छे बुढो नहुँदो रहेछ। कुन दिन हो कति समय बित्यो थाहा छैन अब, कुन दिन हो कति समय बित्यो थाहा छैन अब, तर ऐनामा हेर्दा एकाएक आफैलाई चिनिन, तर ऐनामा हेर्दा एकाएक आफैलाई चिनिन। कपालमा कहीँ कतै सेतोको लहर, कपालमा कहीँ कतै सेतोको लहर, बाको सम्झना जस्तै हिजो म सानी थिएँ, बाको सम्झना जस्तै हिजो म सानी थिएँ, बाबाको औँला समाएर जीवन चुम्दै हिँड्थेँ। आज म एक्लै छु, तर बाबा तपाई हरेक सेतो रेखामा बस्नुहुन्छ। कसैले देख्दैन म भित्रको त्यो बालक, कसैले देख्दैन म भित्रको त्यो बालक जो अझै पनि आमाको काख खोजिरहेछ। बाबाको चुपचाप हात समाएर पहिलो स्कुल जान खोजिरहेछ। छाला तन्किँदैछ, झिङ्गटी बढ्दैछ, छाला तन्किँदैछ, झिङ्गटी बढ्दैछ, तर सम्झनाको कुनामा अझै छन् पहिलो प्रेमका अक्षरहरू, पहिलो हारेको चोट, पहिलो जितको मिठास। झुकेको काँध, अलिक सिधा बस्नु पर्यो है, झुकेको काँध, थाकेको जस्तो लाग्ने आँखा, झुकेको काँध, थाकेको जस्तो लाग्ने आँखा, तर मन उही पुरानै सपना बोकेको, उही पागलपनले भरिएको। कहिलेकाहीँ लाग्छ जीवन त झिलिमिली साँझ जस्तै रहेछ, कहिलेकाहीँ लाग्छ जीवन त झिलिमिली साँझ जस्तै रहेछ, बाहिर सुन्दर भित्र शून्यता भरिएको, बाहिर सुन्दर भित्र शून्यता भरिएको। आफ्नै छायासँग सोध्छु के म साँच्चै बुढो भए त, आफ्नै छायासँग सोध्छु के म साँच्चै बुढो भए त, तर उत्तर आउँदैन। मन भने भन्छ त त अझै उस्तै, नाम नलेखिएको प्रेम पत्र हो, बज्न नसकेको गीत हो, रुन नसकेको पीडा हो। पेटको बोझले त शरीर बोक्छ, सपनाको बोझ मनले। पेटको बोझ त शरीरले बोक्छ, सपनाको बोझ मनले, तर त्यो अझै घटेको छैन। हो, मान्छे बुढो नहुँदो रहेछ। यदि उसको मनले अझै रोमान्स गर्न सक्थे भने चन्द्रमासँग, अझै डराउँथे भने अन्धकारसँग, अझै प्रेम गर्थ्यो भने जिन्दगीसँग। म बुढो होइन, म बुढो होइन, म त बस केही थाकेको जवान मात्र हुँ। म बुढो होइन, म त केवल बस थाकेको जवान मात्र हुँ। थोरै भारी बोकेको, थोरै सम्झनामा अल्झिएको, अझै पनि बाँकी गीत गाउन चाहने मन हो, मान्छे बुढो नहुँदो रहेछ। आफैलाई चाहिँ यस्तै यस्तै कस्तो भान भएर तपाईहरूको सामुन्ने यो छोटो कविता प्रस्तुत गरेँ। साँच्चै नै मान्छेको मन चाहिँ कहिले नै शरीर थाके पनि, शरीर झुके पनि, शरीरमा बदलाव आए पनि मान्छेको मन भन्ने चाहिँ बुढो नहुँदो रहेछ भन्दै तपाईहरूको दिन शुभ होस्। शुभ दिन। धन्यवाद।